यो किन छ भन्दाखेरि हाम्रो नेपाली नागरिकलाई स्वास्थ्य संवैधानिक हक छ र यो दिने चाहिँ गधाहरू हुन्, यिनीहरू जति पनि लादे हुन्छ भन्ने भाष्य पुराना दल नयाँ दल सबैले त्यही बनाइदिइरहेका छन्। काहीँ न काहीँ यो असन्तुष्टि र वैज्ञानिक तथ्यलाई उहाँहरूले राज्यले एनालाइज नै गर्दैन। हामीले कमनली के भन्छौँ भन्दा लापरवाही छ। लापरवाही त राज्यले गरिरहेछ। तपाईँ एउटा गधाले कति भारी बोक्ने, एउटा गोरुले कति खेत जोत्ने भने जस्तै एउटा डाक्टरले, एउटा स्वास्थ्यकर्मीले कति बिरामी हेर्ने त? तपाईँले कहीँ सुन्नु भएको छ? जिल्ला प्रशासन कार्यालयमा एक दिनमा जतिवटा नागरिकता भयो सबै नागरिकता पाइन्छ, जतिवटा लाइसेन्स यातायात कार्यालयमा दर्ता हुन्छ त्यही दिन लाइसेन्स पाइन्छ, जतिवटा पासपोर्ट हामीले चाहिँ पासपोर्ट कार्यालयमा दिन्छौँ त्यही दिन पासपोर्ट पाउँछौँ। अनि अस्पतालमा बिरामी प्रवेश गरेपछि त्यही दिन सबै थोक हुनु पर्यो। हामी मान्छे होइनौँ, रोबोट हौँ भनेर सोचे राज्यले पहिले भाष्य बनाउँछ। अनि तपाईँले वैज्ञानिक ड्युटी our भन्ने त यो त किंवदन्ती जस्तो बनाइदिनु भएको छ। अहिले हेर्नुहोस्, 9 देखि 5 ओपिडी सेवा। अब 5 बजेपछि नाइट ड्युटी गरेको, ओभरटाइम गरेको, कलमा बसेको, अपरेसन गरेको बिरामी हेर्न गएको, इमर्जेन्सी केही पऱ्यो भने गएको त कहीँ हिसाब छैन। भनेको के भन्दाखेरि डाक्टर 365 दिन, स्वास्थ्यकर्मी 365 दिनै एभाइलेबल हुनु पर्यो भन्ने एउटा भाष्य छ। दोस्रो के भन्दाखेरि हाम्रा फाइल स्वास्थ्य मन्त्रालयबाट निस्किन्छन्, अर्थ मन्त्रालय र कानुन मन्त्रालयका गुफामा हराउँछन्। तपाईँले 8 घन्टा काम गर्ने जो नेपाल सरकारका अन्य सेवाका कर्मचारी हुनुहुन्छ उहाँहरूले एउटा बैठक एक्स्ट्रा गर्नु भने भत्ता लिनुहुन्छ। एउटा स्वास्थ्यकर्मी चिकित्सक जिल्लामा एक्लै छ, उसले एक्लै सेवा दिएछ होइन भने उसले 1 रुपियाँ एक्स्ट्रा भत्ता पाउँदैन। 8 घन्टा 9 देखि 5 ओपिडी सेवा भन्दाखेरि के बनाइयो भन्दाखेरि जिल्ला प्रशासन कार्यालय, मालपोत कार्यालय, नापी कार्यालय जस्ता कार्यालयहरू होइन जसरी 9 बजे खुल्छन् 5 बजे ताला लाउँछन्, त्यसो भए अस्पताल पनि ताला लाउनु पर्यो। राज्यले त्यो भाष्य निर्माण गरिदिरहेछ। तेस्रो, चिकित्सक स्वास्थ्यकर्मीहरूको जीवनै छैन भने जस्तो तपाईँले फोन गर्न साथ उठाएर रेस्पोन्ड गरिदिनु पर्ने, सामाजिक सञ्जालमा तपाईँले गर्नुपर्ने, यो सबै गरेर हामी न मानसिक रूपले स्वस्थ रहन्छौँ, न शारीरिक रूपले स्वस्थ रहन्छौँ, न सुरक्षित रहन्छौँ।
डाक्टर साहब, यो आन्दोलनहरू भनेको जस्तो अब हामीले साधारणतया हेर्दाखेरि चिकित्सकको झर्कियो अथवा त्यो हो भन्छौँ। जस्तो यस्तो घटना घट्नु पनि, जस्तो भनौँ न कोही मान्छेलाई एउटा आफूले गर्न सक्ने कामभन्दा बढी दिन थाल्यो, देखो देख गर्न थाल्यो भने त दुर्घटना हुन्छ होइन। जस्तो हामीले भनेको चाहिँ जस्तो यो जुन यो आन्दोलन जुन छ नि, यस्तो आन्दोलन हुनुको पछाडि चाहिँ राज्यको पनि ठुलो दोष छ।
एक्ज्याक्टली
चिकित्सकहरूलाई जुन हेर्ने दृष्टिकोण अथवा नजरिया अथवा यो जुन वैज्ञानिक आधारमा हुनुपर्ने चिजहरू राज्यले नगरेको हुनाले तपाईँले भनेको जस्तै यो छ, यो किन चाहिँ यो अवस्था भइरहेको छ त्यसो?
होइन। सबैभन्दा हेर्नुहोस्, हामीले प्रश्नहरू नै कम सोधिरहेछौँ, विशेष त स्वास्थ्यको क्षेत्रको कुरा गर्नुहुन्छ भने राज्य हामीले नेपालको संविधानको धारा 35 मा स्वास्थ्यलाई चाहिँ मौलिक हक लेखेका छौँ भनेर सधैँ भाषणमा सुन्छौँ। त्यो मौलिक हक किन भएन भनेर हामीले कहिले सोध्छौँ? स्वास्थ्यको बजेट 10% हुनुपर्छ भनेर विश्व स्वास्थ्य सङ्गठनले भनेको छ। 4%मा त्यही स्वास्थ्यकर्मी चिकित्सकहरू अहिले संसदमा 4% 5% ड्याङ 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 ठोक्नुहुन्छ, उहाँहरूलाई लाज लाग्दैन? खोइ 10% भनेर हामी कहिले नसोध्ने? अनि त्यो 10%मा 4% 5% गरेको हाम्रो त्यो भवनमा बस्ने हाकिम साहबहरूलाई केमा भन्दाखेरि कहाँ बिल्डिङ बनाउने, कहाँ उपकरण किन्नेमा मात्रै चिन्ता हुन्छ। जनशक्तिमा एक तिहाई खर्च गर्नुपर्छ भनेर हामी कहिले भन्न नसक्ने? नागरिक समाजले कहिले पनि त्यो बिरामी चाहिँ मेरो बिरामी मर्यो भनेर पिट्नु अगाडि त्यो बिरामी मार्ने कन्डिसन बनाउने नेताहरूलाई पिट्न नसक्ने? आज तपाईँले नारायणीको घटना हेर्नुहोस्, डिफिब्रिलेटर चलेन, त्यो डाक्टरको दोष हो? औषधि भेटिएन, त्यो स्वास्थ्यकर्मीको दोष हो? दोष त त्यो नारायणीको जो वडाध्यक्षले भिडलाई भड्काइराख्नु भएको छ त्यसको दोष हो नि। त्यो नगरपालिकाको मेयर होइन त्यसको दोष हो नि। त्यो प्रदेशको सांसद त्यसको दोष हो नि। त्यो सङ्घीय मन्त्रालय त्यसको दोष हो नि। मैले भनेको समग्र र पोलिटिकल सिस्टममा हामीले क्वेसन गर्ने बेला आइसक्यो। हामीले यो देशको नागरिकहरूले हामीले कर तिरेको राम्रो स्वास्थ्य सेवा पाइयोस् भनेर हो भने त्यो स्वास्थ्य सेवा किन पाइएको छैन?
तपाईँ दुईटा डाक्टरलाई छात्रवृत्ति करारमा बदुवा मजदुर बनाएर खटाएर स्वास्थ्य सिस्टम चेन्ज हुँदैन। र अहिले त म दुर्भाग्य कहाँ भन्छु भने हामी मध्येका साथीभाइहरू सदनमा हुनुहुन्छ, उहाँहरू अन्धतालाले टेबल ठोक्नुहुन्छ। कोही सांसदले भन्नुहुन्छ अस्ति जनकपुरको घटनामा चिकित्सक स्वास्थ्यकर्मीको लापरवाहीले मर्यो, अनि हाम्रा त्यही सांसदहरू टेबल ठोक्नुहुन्छ। कोहीले पनि प्रश्न सोध्नुहुन्न, लापरवाही कुन संस्थाले पुष्टि गर्यो त? मेडिकल काउन्सिलले गर्यो, स्वास्थ्य मन्त्रालयले गर्यो, विश्व स्वास्थ्य सङ्गठनले गर्यो, सोध्नुहुन्न। दुर्भाग्य के लाग्छ, बजेटमा उहाँहरू टेबल ठोक्नुहुन्छ, फलानुलाई यति विनियोजन गरेको छु, फलानुलाई यति विनियोजन गरेको छु, तर मर्दा र पर्दा चाहिने स्वास्थ्यमा उहाँहरूले कहिले सोध्नुहुन्न। त्यही भएर राज्यमा हामीले नागरिक समाजले प्रश्न सोध्ने ढिलो भइसक्यो।
हस् हस्।